Welcome to the new episode of Paradise Vlog. आजको हाम्रो यात्रा चाहिँ काठमाडौँदेखि लटारम्बेश्वरसम्मको हुनेछ। यो चाहिँ मकवानपुर जिल्लामा अवस्थित छ। काठमाडौँबाट 43 किलोमिटर पर रहेको यो धार्मिक स्थल एकदमै प्रख्यात धार्मिक स्थलमा गनिन्छ। म लगायत मेरा तीनजना साथीहरू चाहिँ हामी बाइकमा गएका थियौँ। लगभग काठमाडौँदेखि 3 घन्टाको दूरीमा रहेको यो स्थान अलिकति बाटो चाहिँ अप्ठ्यारो छ, तपाईँहरू विचार गरेर जानुहोला। र हामीसँगै हिँडौँ है त यो यात्रामा। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला।
Carrying tales only the forest holds. Moonlight spills through the velvet dark.
म चाहिँ यहाँ अहिले आज हाम्रो लतारम्बेश्वरको हाइकिङ छ। म चाहिँ यहाँ अहिले वसुन्धरा चौकीमा हाम्रो दाइलाई कुरिरहेको छु होइन, एकजना दाइ हुनुहुन्छ। दुईवटा केटाहरू चाहिँ उहाँ चम्पादेवी पुगे के अरे यता पुगिसके आधी बाटो जतिमा, के भन्छ उता हामी चाहिँ सातो बाटो हुँदै जानुपर्छ। त्यसले गर्दाखेरि म चाहिँ यहाँ कुरिरहेको छु। अब आएपछि टक्क हिँडिन्छ। अहिले कति बज्यो? अहिले चाहिँ लगभग 8 बज्न आँट्यो होइन, ए 8:15 भइसकेछ। ल है त, आज चाहिँ लतारम्बेश्वर ब्रेकफास्ट एट हामी सातो बाटोको यो चापागाउँ दोबाटोतिर। हाम्रो आजको टुर चाहिँ लता के अरे लता मङ्गेश्वर होइन, ए लतारम्बेश्वर हो, लतारम्बेश्वरको हुँदैछ।
लटारम्बेश्वर।
चारजना टक्क, सतीशजी, एलसीजी अनि हाम्रो खैरेजी।
लटारम्बेश्वर हो कि?
नि।
र होइन ल।
ल है त, अब हामी यहाँबाट कति बजी निस्किन्छ यार? आधी घन्टामा?
आधी घन्टा 29 मिनटमै निस्किन्छ।
अब 29मै हामी निस्केर टक्क अब आधी घन्टा जतिको हाम्रो राइड हुन्छ, त्यसपछि हामी हिँड्छौँ होइन हाइकिङ।
Caught in the rhythm
के साह्रो चिसो, हात त क्या काठको चिसो होला कि।
Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze. Dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down. Their songs entwined with the trees that stand, knotted in time by nature's hand.
यतातिर लागौँ होइन, यो उता चाहिँ टिका भैरवतिर, तलतिरबाट जानुपर्ने रहेछ।
Opens a world through an ancient door. The silence alive, yet brimming with soul. In the arms of solitude, I am found.
कस्तो छ त पहिरो त?
Whispering pines sing
पहिरो त
जानुपर्ला जस्तो छ।
यताबाट कता अरे?
हाइवेको सिग्नलहरू देखायो नि, बोर्डहरू हुन्छ नि उता।
अँ।
1.3 किलोमिटर टाढा भएपछि हामी चाहिँ हिँडेर आएर अहिले कता हो कता हो जाने?
भएपछि एग्रो रिसोर्ट खोइ आएन नि, कसलाई सोध्ने त अब?
बिच बाटोमा छौँ हामी।
पहिरेर यहाँ कडा बन्दै रहेछ केटाहरू यहाँ बिस्तारै बिस्तारै।
बाटो जता हेऱ्यो त्यतै खतम रहेछ यार।
जता हेऱ्यो त्यतै खतम छ यार बाटो, के भएको यस्तो?
खतम होइन, यो बाटो बन्दैछ सर, अब हामी बनाउँछौँ।
खै यो यसो सफा गरौँ न, बनेर भ्याइसकेको रहेछ लुवा।
तिनपाने भन्ज्याङ आइपुग्यो त के हो? पाने के छ बागमती गाउँपालिका। यहाँ चाहिँ पुरै अहिले बाटो बन्दैछ, भिर पहिरो भिर पानी टक्क पहिरो आइरहेछ यतातिर। अहिले चाहिँ हामी यहाँ टक्क स्टप भयौँ, एकछिनमा खुल्छ। यो चाहिँ 11 बजी बन्द हुँदैछ बाटो, त्यही भएर टक्क 11 बजीभन्दा अगाडि चाहिँ तल झरिसक्नु पऱ्यो। कहाँ बसिरह हो? कहाँ बसे? कहाँ बसे? ओह, हामी चाहिँ अहिले यहाँ बागमती पुल आइपुग्यो होइन सर? के छ राइड कस्तो भइरह
राइड राम्रो भइरहेको छ। यतिको रिफ्रेसमेन्टको लागि हामी यतिको हिँड्न सक्छौँ।
है? ट्राभल गाइडहरू, टुर गाइडहरू सानो आज चाहिँ हाइकिङ भनेर आएको, फुल राइडिङ मात्रै भइरहेछ। अह, रमाइलो भइरहेछ जे होस्। बाटो नयाँ बाटो आइयो, बागमती खोला पुल। यो चाहिँ बागमती चाहिँ यस्तो भएर बगिरहेछ अहिले यहाँ होइन। केटाहरू आउँदैछन् उताबाट। हामी चाहिँ यताबाट आएर चाहिँ यसो घुमेर यताबाट चाहिँ लटारम्बेश्वर जाने। उता माथि चाहिँ ऊ सुरुङ देख्नु भएन? सुरुङ यता सुरुङ छ,
यो सुरु मार्ग चाहिँ हो कि हो?
सुरुङ मार्ग हो जस्तो छ। यहाँबाट सिधै छिर्ने जस्तो छ सुरुङ मार्ग।
डेन्जर बाटो।
यहाँ भित्रबाट आवाज हुन्छ।
फास्ट ट्र्याकको सुरुङ मार्ग आइपुग्यो भने त हामी के हो, त्यही त होला नि, के को होला
नदेखाऊ है, गाउँपट्टि आफै
हो। सुरुङ मार्गतिर होइन, हामी चाहिँ उतातिर लाग्नु पर्यो। यसो बाटोमा हेरौँ है, त्यो चन्द्राम एक्जिस्ट रे यो। ए दुईवटा पोइन्ट रहेछ नि त, इन्ट्री एउटा एक्जिस्ट एउटा। यहाँ त बवाल पुल बन्छ त यार है, यस्तो छ तल यो। यहाँ चाहिँ पहिले अर्डर गरेर अनि माथि लाग्नु पऱ्यो होइन, यहाँ रोकेर राख्नु पऱ्यो। बाइकहरू राख्नलाई पार्किङ स्पेस टन्नै छ। यहाँबाट हिँडेर चाहिँ कति कति मिनट रे बा?
यहाँबाट 2 घन्टा।
यहाँबाट 2 घन्टा चाहिँ कहाँ हो देखेको? ऊ त्यो माथिकै, त्यो माथि
देखिरहेको छु।
यहाँ चाहिँ बाबामा हुनुहुन्छ टक्क खानासाना खानलाई। लोकल भाले पनि व्यवस्था छ, लोकल बोको खसी सब छ यहाँ। लोकल अर्ग्यानिक खानलाई चाहिँ चट्टसँगले
एकजना बरोबर 1000 रुपियाँ है, दुई छाक मासु भात खाएर,
पर पर्सन 1000, ठिक हो नि त। ए 2 छाक मासु भातै
मासु भात
सही हो त्यो चाहिँ।
सस्तो रहेछ त।
धेरै राम्रो प्याकेज।
हुन त यस्तो हो, अब यो ठाउँ अनुसार पनि भयो फेरि है।
होमस्टे भयो नि त, होमस्टेमा
होइन, यस्तो अन्त छैन।
होमस्टे भनेको छैन।
ए हामी चाहिँ यहाँ अहिले लास्ट इन्डिङ पोइन्टमा आइयो, सक्यो कि हो बाटो। अब यहाँ हामी बाइक छोडेर टक्क लटारम्बेश्वर जान्छौँ। आइपुगिसक्यो लगभग। अब हामी लगभग तलबाट पनि तपाईँको 15 मिनट जति चाहिँ राइडमा आइयो। यहाँ चाहिँ सर र अब हाइकिङ हाम्रो बल्ल चाहिँ हाइकिङ सुरु हुने भयो कि हो। के छ सरहरू, कस्तो भयो यात्रा?
यात्रा चाहिँ एकदम सुनौलो यात्रा, रमाइलो यात्रा एकदम।
so far so good.
So far so good. ओ को हो यो फेरि विदेशबाटै झार्दै हो कि यो? ल है, लटारम्बेश्वरको यो इन्डिङ पोइन्ट
इन्डिङ पोइन्ट होइन नि सर,
बाटोको
Starting point.
यहाँबाट चाहिँ स्टार्टिङ हाम्रो चाहिँ यहाँबाट सर सुरु हुन्छ हामी।
स्टार्टिङ पोइन्ट हो सर। ल जाउँ होइन।
ल 12:30 भयो।
ल लागौँ अब हामी चाहिँ बाटो। सर के हो
अहिले चाहिँ ट्याक्क 12 बजेर 32 मिनट गयो। हामीले चाहिँ यो 1.5 घन्टा।
मच्क्या होला है फेरि झला फेरि अहिले।
ल चर्चा है, चर्चा है,
ओ मृगहरू गैँडा हात्ती सब देखियो त।
ल भयो।
खानामा सरले यहाँ अहिले एकदम स्वर्गीय आनन्द प्राप्त गरिरहनु भयो। निदाउनु होला है सर फेरि।
शीघ्र स्खलन होला
शीघ्र स्खलन।
यो चाहिँ हाम्रो एकदम पपुलर हाइकिङ डेस्टिनेसनहरू चाहिँ यसरी बिग्रिँदैछ। यो चाहिँ लटारम्बेश्वरको ट्रेकिङ रुटमा वरिपरि सबै हेऱ्यो, पानीको बोतल, टन्न चाउचाउहरू, बिस्कुटका खोलहरू देखिन्छन्। यो काम चाहिँ नगरौँ होला होइन, यस्तो सुन्दर जङ्गलमा प्रकृतिमा किन यस्तो गर्छन्,
प्रकृतिलाई बलात्कार नगरौँ।
नगरौँ। यो त अति भयो हेरेर त, ओहो के हो यस्तो, यो वाला ठिक हो बरु।
सरले खिच्नु मात्रै फेरि हामी
हाइकिङ हिँड्दा चाहिँ प्रायः जस्तो हाम्रो केटाहरूलाई चाहिँ म यो खुवाउने गर्छु कि यो चाहिँ
फर्स्ट टाइम देखियो सर हाइकिङ त पहिला नि गइयो थियो,
पहिल्यै गइयो त्यो।
फर्स्ट टाइम
सरले यो फेरि गद्दार गर्नुभयो यार यहाँ।
अलिक चाँडै बाइकमा हालेर ल्याउनु पर्ने रहेछ नि मात्रै है।
यस्तोमा चाहिँ हामीले यस्तो चाहिँ खाइरहनु पर्छ होइन, दिनदिनै यस्तो खाने हो भने त भइगयो नि है। मिठो छ। एल्सी सकायो कि माल।
नखायो।
यता फेरि आदि राख्यो बेबीलाई होला।
हाम्रो गाइजहरू चाहिँ यहाँ अलि रफ्तारमा धेरै हिँडे, त्यही भएर अलिकति कन्ट्रोल गरिरहेको छु मैले
जहाँ मान्छे भेट्यो नि 1.5 घन्टै भन्छ त, अचम्म लागेको कुरो त के पो छ त।
है।
अहिले त कहाँ 1.5 घन्टा भनेर 50 मिनटमा पुगिन्छ, तर यस्तै गरी हिँड्नु भने 1.5 घन्टा भनेको नि।
तलबाट त्यहाँ त हामी रोकेका थियौँ नि त, त्यही भएर भनेको। सर के हो यस्तो अवस्था,
सँगै हिँड्ने होइन केटा, सर्ट खाएर हिँड्दै रहनु फेरि।
म त फेरि उग्र उग्र भइहाल्ने हो।
अवस्था के हो यो?
खाइहालौँ खाइहालौँ,
ल है, हाम्रो चाहिँ यहाँ टक्क चिया ब्रेक सर, त्यो हालौँ त हालौँ।
ल्याउनुहोस् त ल।
अहिले चाहिँ लगभग मिड पोइन्टमा आइपुग्यो।
लाग्छ भने यो कालो चस्माले पो रहेछ यार, ठिकै रहेछ नि।
नेपालको
ल है,
धन्यवाद। एउटा चितुवा त लखाउन सकिन्छ होला यार, सकिन्न?
यहीँ फ्याफा भएन, यहीँ दौडे हिँड्ने मान्छेहरू।
ल है
हाइट हुइट गरेर नि भएको छ होला नि हो चितुवा त।
सर, हात थाहा पाउँ है।
चितुवा आउँदै आउँदैन नि।
के हो काले हो त यो त,
त्यो त हल्लाएर हाल्नु भए मसला आउँथ्यो कि,
मसला छुट्छ कि हो,
मसला छुट्यो भने त फेरि कडा बाग्लो चिया बनाएको छ यार, कालो नि
बाक्लो हो।
ठुलो छ यार कालो चिया।
लटारम्बेश्वर आउँदा एउटा पनि
एक्स्ट्रा छ क्या एउटा। हामी चाहिँ यहाँ चिया खाँदैछौँ।
मैले मुचे आज भगवान्लाई ढोगेर
लगभग 45 मिनट जति हिँडेर हामी आइपुग्यो है। सर चाहिँ मेसमराइजिङ भ्यू छ यहाँ चाहिँ। अब फुल अक्षताहरू यसो किन्नु पऱ्यो भने गाउँ भरे गाउँ टक्क। अब हाई हाई, नथाकिकन आइपुग्यो कि हो सर? थाक्नु भएको छैन नि?
बल्ल यहाँ आएपछि अलिकति फ्याफा जस्तो भयो।
अलिकति यहाँ माथि चढ्दाखेरि अलिक ठाडो परेछ।
हामी चाहिँ तल
पर्खी बसे है हो।
चिरिङ्ग हुने भने है यो केटा।
ल है त है सरहरू, के छ, के हुँदैछ यता?
बवाल बवाल।
भयो है। है हामी चाहिँ यो बाटोतिर अब धेरै अल्मलिनु भएन, यो अलि आङ सिरिङ्ग बनाउने बाटै हो, त्यही भएर चाहिँ यहाँ अलिकति रेलिङहरू राखिदिरहनु भएको रहेछ। हामी चाहिँ यहाँ अहिले आइपुगिसकेका छ
बाइकहरू घर देखिने रहेछ नि त खासै।
हो। ए उहाँ तल हामी चाहिँ त्यो तलबाट चाहिँ आइयो। त्यो चाहिँ ब्यारेक है।
हामी चाहिँ अहिले यहाँ
यहाँ चाहिँ अलिकति बाटो यस्तो यस्तो डेन्जर डेन्जर नै छ होइन, अलिकति सम्हालिएर हिँड्नुपर्ने अवस्था छ। ठिक छ, यहाँ हामी चाहिँ हिँड्दैछौँ। यी टक्क यस्तो छ बाटो, राम्रो छ होइन। तल पुरै छङ्गाछुल भिर, तर अड्किन्छ, झाडी झाडी छ, घना जङ्गल छ हाम्रो तल चाहिँ। हामी चाहिँ यहाँ खैरे सर र म बिस्तारै बिस्तारै आउँदैछौँ।
बिस्तारै बिस्तारै आफ्नै गतिमा।
हाम्रो सतीशजी आफ्नै गतिमा। यो चाहिँ नगरौँ होला होइन, यो काम चाहिँ एकदम पालना गरौँ।
सतीशजी छुट्नु भयो।
बाटो यस्तो छ। यी सतीशजी छुट्नुभयो, हाम्रो अलिकति पछाडि कन्टेन्ट बनाउँदै हुनुहुन्छ। अनि यता चाहिँ अब बाटो लगभग यस्तै यस्तै छ होइन,
सर सिरिङ्ग हुने बाटो त अब आउँदै रहेछ बल्ल।
हो र? अब चाहिँ बाटो सिरिङ्गवाला आउँदैछ अरे त। ल हेरौँ है। ओ my God,
यही हो क्या भ्लगहरूमा देख्ने चाहिँ यही।
यो चाहिँ दामी बवाल बवाल। ओ यार, यहाँ त कसरी चल्ने हो कि के हो यो? सतीशजीलाई त यहाँ त समाएर लिएर जानु पर्ला जस्तो लाग्यो मलाई है। त्यहाँ छ महादेवजी हुनुहुन्छ, तल पुरै कुहिरोले ढाकेको छ।
यस्तो
चाहिँ यो बाटो अलिकति डेन्जर छ होइन, यहाँ चाहिँ अलिकति याद गर्नुपर्ने छ। यस्तो यस्तो छ है, यहाँ चाहिँ समाउँदै झर्नु पर्ला जस्तो छ। हामी जस्तो यङ गाइजहरूलाई त खासै फरक नपर्ला भनेको, तर प्रकृतिसँग हामी लड्न सकिँदैन। सर के छ सर, कस्तो भइरहेछ यात्रा?
एकदम रमाइलो।
भगवान्जीले एकदम तानिरहनु भएको होइन त? लता लता के अरे लटारम्बेश्वर चाहिँ उहाँ हुनुहुन्छ। हामी यता गाइजहरू त्यहाँ छन्। झरौँ, खासै केही छैन, हल्का उकालो हो। डब्लु डाँडा डब्लु। हाम्रो सतीशजी चाहिँ खोज है यो। उहु, भगवान्को बाटो कहाँ सजिलो हुन्छ त होइन?
भगवान्को बाटो
भगवान्हरू यस्तै ठाउँमा बस्छन् फेरि खालि। Nice nice nice. बाटो कस्तो थियो सर?
एकदम एकदम राम्रो, अमेजिङ, एडभेन्चरियस।
एकदम राम्रो होइन? भगवान्को पथमा एडभेन्चरस हो, एडभेन्चरस। स्वदेशी के भयो? ल न, ओ चन्द्रमा देखिसक्यो यार पारी, चन्द्रमा हेर्नु न। सरको यात्रा के कस्तो भयो मलाई एकदम जान्न इच्छुक भयो होइन।
हाम्रो यात्रा अविस्मरणीय भयो।
मस्ट अमेजिङ होइन त, adventurous.
That was just a mesmerizing view of the hilly region, the clouds, the sun, just to the sun.
This is
But the most important part is look, we can see the both sun and the moon over there. Look at the clouds, look at the hilly region of Nepal. Look at the clouds. Wow. Just wow. We cannot buy this.
चाहिँ Latarambeshwar अब फाइनल्ली आइपुग्यो यहाँ होइन मन्दिर।
Latarameshwar Mandir.
भगवान्जी रक्षा गर्नुहोस्, यसै मजा आयो। भगवान्जी रक्षा गर्नुहोस्। फाइनल्ली 1.5 घन्टाको यात्रापछि हामी यहाँ ठ्याक्कै यो ठाउँ लटारम्बेश्वर महादेव कहाँ आइयो होइन। वरपर यस्तो छ,
यता पनि भिरै भिड छ।
भिरै भिर तिरै तिर के यस्तो भगवान्जी यता कता हो? यहाँ हुनुहुन्छ भगवान्जी। यसो दर्शन दिउँ त, आँटेका सोचेका सबै पुरा हुन् है। फाइनल्ली आइयो हामी चाहिँ त्रिशुल बाबा की जय।
Under the boughs where the shadows play, the wind hums songs at the break of day.
देशको झन्डा, देश हामीलाई सबैभन्दा ठुलो प्यारो छ, भगवान् उत्तिकै। ल finally त्यो डाँडाबाट यो डाँडा उक्लियौँ।
Whispering pines, secrets untold, carrying tales only the forest holds.
यहाँ चाहिँ अब दर्शन गरौँ।
Moonlight spills the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky.
ल डम्बर पनि बजाउँ
Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and
है। हाम्रो चाहिँ लगभग यहाँ दर्शनहरू भइसक्यो होइन। लटारम्बेश्वरमा चाहिँ हामीले दर्शन गरिसक्यौँ, भगवान्सँग सबै कुरा मागिसक्यौँ होइन।
teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
अब चाहिँ सक्यो होइन। ल यहाँ चाहिँ शिवजीले तोपसोप बाल्ने ठाउँ।
यतातिर यसो बस्नु
यो चाहिँ यहाँ
The dawn paints gold on the mountain's crown, while rivers
फेरि यो भगवान् कसरी तपाईँहरूले गुरुहरूले चाहिँ थाहा पाउनु पनि, यो भक्तजनले त के थाहा हुन्छ र? मैले भनेको कुरो नपत्याउनेहरूले त आफै बुझ्नु न। पूर्व फर्केर बसेको महादेवको ज्वरो, यो चाहिँ यो गुफा हो, ध्यान गर्ने मुख मानिन्छ हामी। अनि धुप सर्काउने भित्र 1 करोड जल झर्छ त्यो साँढेको मुखबाट।
त्यहाँ त ज्योतिर्लिङ्ग छ, सँगै के पल मात्रै भनेर गइरहनु मान्छे थाहै छैन। त्यो बनाएको मूर्तिले चाहिँ सिधा ढोकिरहेको छ, हेर्नु न, दायाँ बायाँ हेरेको छैन। अनि यहाँ चाहिँ पूर्व फर्केर बसेछ। यो बाटो उल्टो दक्षिण फर्केर कहिले पनि पूजा गर्दैन र दक्षिण फर्केर मन्दिर जाँदाखेरि बिफाइदो हुन्छ हामीलाई, जसले पनि घाटा लाग्छ हामीलाई।
सर म्याराथन हो?
अँ, मैले भनेको सुनेको कि कुरा यार।
ल न सक्यो के हो?
Teach me the language of rustling leaves, stories that linger
सरको के हो यस्तो आगमन कडा छ त, म्याराथन सकियो फाइनल्ली हो। यो चाहिँ यहाँ पुगेर फर्क्यौँ, अब फर्किने कार्यक्रम जारी छ।
इच्छा गर न मुला।
अनि अब सक्यो।
हुन्छ, तिमीले भने त तिमीले इच्छा गर पुल देखिन्छ भनिसकेँ त मैले।
अब चाहिँ हाम्रो ब्लगको ह्याप्पी एन्डिङ भइसक्यो होइन।
अर्को ट्रिप फेरि प्लान भइसक्यो।
त्यता चन्द्रमा,
के भन्नु भन्ने?
अर्को ट्रिप हाम्रो प्लानिङ भइसक्यो।
यता सूर्य।